हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। 11, दाइजु इक्खा। ल सुरुमा हेरौँ इमास। इमास र आरिमास एउटै भयो हैन, तर इमास र आरिमासको फरक भनेको चल्ने वस्तुलाई इमास, नचल्ने वस्तुलाई आरिमास। इमास छ। कोदोमो गा इमास, कोदोमो गा इमास, इमास छ। कोदोमो गा इमास भनेको बच्चा छ। इमास मात्रै भनेको छ। कोदोमो, कोदोमो भनेको बच्चा हो नि त हैन। कोदोमो गा इमास बच्चा छ। इमास मात्रै भनेको छ भयो हैन। निहोन नि इमास, निहोन भनेको जापान, नि मा छ, इमास। निहोन नि इमास भनेको जापानमा छ। मेरो साथी जापानमा छ भन्दाखेरि निहोन नि इमास है, वातासी नो तोमोदाची वा निहोन नि इमास भनेर भन्न मिल्छ है त। यसै गरी अर्को वर्ड हेरौँ, खाकारिमास। खाकारिमास भनेको लाग्छ, पैसा अथवा समय है, पैसा अथवा समय खर्च हुन्छ, लाग्छ भन्दाखेरि चाहिँ खाकारिमासको प्रयोग गरिन्छ है। खाकारिमास, पैसा अथवा समय। अर्को छ यासुमिमास। यासुमिमास, यासुमिमास भनेको बिदा बस्छु, बिदा बस्छु। यासुमी देश र यासुमिमासमा फरक छ है। यासुमिमास भनेको आफू बिदा बस्ने, यासुमी देश भनेको बिदा हो भनेको है। ठिक छ। यासुमिमास बिदा बस्छु, खाइस्या ओ यासुमिमास बिदा बस्छु। यहाँ पार्टिकल हेर्नु है, ओ पार्टिकल लाग्छ है। खाइस्या ओ यासुमिमास कम्पनी बिदा बस्छु भनेको छुट्टी लिन्छु आज भनेको है। अर्को छ हितोचु। हितोचु एउटा, सामान्य वस्तु गर्ने तरिकाहरू। फुताचु, फुताचु दुईवटा। हितोचु एउटा, फुताचु, फुताचु दुईवटा। अर्को छ मिच्चु। मिच्चु तीनवटा, मिच्चु तीनवटा। योच्चु, योच्चु चारवटा, योच्चु चारवटा। इचुचु, इचुचु पाँचवटा, इचुचु पाँचवटा। मुच्चु, मुच्चु छवटा, मुच्चु छवटा। नानाचु, नानाचु सातवटा, नानाचु सातवटा। याच्चु, याच्चु आठवटा, याच्चु आठवटा। कोकोनोचु, कोकोनोचु नौवटा, कोकोनोचु नौवटा। तोओ, तोओ 10वटा। यो तोओलाई जुक्को पनि भन्छ है, जुक्को। जुक्को भनेको पनि 10वटा, तोओ मात्रै भनेको पनि 10वटा। अर्को वर्ड छ इकुचु। इकुचु कतिवटा, इकुचु कतिवटा। यसमै ओ थप्यो भने के हुन्छ? कति वर्षको हुनुभयो, ओ इकुचु देशका भन्यो भने कति वर्षको हुनुभयो पनि प्रयोग हुन्छ है। अब यसमा इकुचु मात्रै छ, त्यही भएर कतिवटा भन्छ है। अर्को छ मान्छे गन्ने तरिका हितोरी। हितोरी एकजना, हितोरी एकजना। फुतारी, फुतारी दुईजना, फुतारी दुईजना। अनि नम्बर लेखेर निन लेख्नुभयो भने त्यतिजना भन्ने अर्थ लाग्छ है। जस्तै पाँचजना भन्नुभयो भने पाँचलाई के भन्छ? गो, अनि निन थप्नुभयो भने गोनिन, पाँचजना है, त्यतिजना भनेको है। अर्को छ दाई। समथिङ अगाडि नम्बर लेखेर दाई लेख्नुभयो भने त्यो हुन्छ मेसिनरी चिज गन्दा प्रयोग गरिन्छ, त्यतिवटा मेसिनरी चिज भनेको है। पाँचवटा हवाईजहाज छ भन्न पर्यो भने गोदाई हिकोकीगा आरिमास है, मेसिनरी चिज गन्दा। अर्को छ माई। पातलो वस्तु गन्दाखेरि चाहिँ माई प्रयोग गर्न पर्यो है, नम्बर अनि माई।
केही चेन्ज गर्नु पर्दैन नम्बरमा है, जे हो त्यही लेख्ने, पछाडिपट्टि माई लेख्ने, वटा पातलो चिज गन्दाखेरि। अर्को छ खाई। खाई चाहिँ पटक अथवा तल्ला दुईवटालाई परेको हुन्छ, तर फरक कहाँनिर हुन्छ भने 3 तल्ला भन्दा सान गाई हुन्छ भने 3 पटकमा सान खाई हुन्छ, यति मात्रै फरक हो। खाई पटक अथवा तल्ला। अर्को छ रिङ्गो, रिङ्गो स्याउ, रिङ्गो स्याउ। मिखान, मिखान सुन्तला, मिखान, मिखान सुन्तला। सान्दोइच्ची, सान्दोइच्ची स्यान्डविच, सान्दोइच्ची स्यान्डविच। खारे राइसु, खारे राइसु, खारे राइस, करी राइस भनेको है, तरकारी र भात। खारे राइसु, खारे राइस है, करी राइस। अर्को छ आइसुकुरिमो, आइसुकुरिमो आइसक्रिम, आइसुकुरिमो आइसक्रिम। कित्ते, कित्ते टिकट, कित्ते टिकट। अर्को छ हागाकी, हागाकी पोस्टकार्ड, हागाकी पोस्टकार्ड। अर्को छ फुतौ, फुतौ चिठीको खाम, फुतौ चिठीको खाम। सोकुताचु, सोकुताचु डेलिभरी। अहिलेको नयाँ किताबमा छ नि, पुरानो किताबहरूमा चाहिँ यो छ है। तर वर्ड मिनिङहरू चाहिँ जानिराख्नु भयो भने घाटा चाहिँ लाग्दैन है। जापानिज वर्डहरू जताबाट पाए पनि वर्ड मिनिङ जुन घोक्दा पनि हुन्छ है। सोकुताचु डेलिभरी। एयामेरु, एयरमेल, हवाईजहाजबाट पठाउने मेल है। कुनै सामान तपाईँले हवाईजहाजबाट पठाउनु भयो भने त्यसलाई भन्छ एयरमेल है। अथवा कौकुबिन, कौकुबिन भन्नुभयो भने पनि एयरमेल। यामेरु र कौकुबिन एउटै हो है। अर्को छ फुनाबिन, फुनाबिन सिमेल, पानी जहाजबाट केही सामान पठाउने है, पानी जहाजबाट पठाउने मेल। कुनै सामानहरू पानी जहाजबाट पठाउनु भयो भने सिमेल, हवाईजहाजबाट पठाउनु भयो भने कौकुबिन अथवा यामेरु भन्नु पर्यो है त। अर्को वर्ड छ रेउसिन, रेउसिन, रेउसिन भनेको बाबा आमा, अभिभावक। रेउसिन, रे यो रेउ, रेउसिन, रेउसिन, बाबा आमा, अभिभावक। अर्को छ क्यौदाई, क्यौदाई दाजुभाइ, क्यौदाई दाजुभाइ। आनी, आनी दाई, आनी दाई। यसै गरी अर्को वर्ड हेरौँ, ओनी ईसान, ओनी ईसान अरूको दाई, ओनी ईसान अरूको दाई। आने, आने दिदी, आने दिदी। ओने एसान, ओनेसान अरूको दिदी, ओनेसान अरूको दिदी। ओतोउतो, ओतोउतो भाइ, ओतोउतो भाइ। ओतोउतोसान, ओतोउतोसान अरूको भाइ, ओतोउतोसान अरूको भाइ। इमौतो, इमौतो बहिनी, इमौतो बहिनी। इमौतोसान, इमौतोसान अरूको बहिनी, इमौतोसान अरूको बहिनी। गाईकोकु, गाईकोकु विदेश, गाईकोकु विदेश। अनि अगाडि नम्बर लगाएर जिखान लगाउनु भयो भने त्यति समय अथवा त्यति घन्टा भन्ने हुन्छ है। गोजिकान भन्नुभयो भने 5 घन्टा। जिखान, जिखान भने हुन्छ, जिकान भने हुन्छ है। जिकान समय। अनि अगाडिपट्टि नम्बर लेखेर सिउखान लेख्नु भने सिउ भनेको हप्ता, खान भनेको अवधि, यति हप्ता अवधि। सिउखान भन्नुभयो भने 1 हप्ता अवधि। सिउखान, सिउखान हप्ता। अर्को छ खागेचु, नम्बर लेखेर खागेचु भयो भने त्यति महिना भन्ने भए। इक्खागेचु 1 महिना, निखागेचु 2 महिना, सानखागेचु 3 महिना, यसरी है त। अर्को छ नेन, अगाडि नम्बर लेखेर नेन लेख्नुभयो भने त्यति साल, 2075 साल भन्नु पर्यो भने निसान ननाजु गो नेन, हैन? त्यसरी आफ्नो डेट अफ बर्थहरू भन्दाखेरि पनि प्रयोग हुने भयो। अगाडि नम्बर लेखेर नेन लेख्ने है त, साल। अनि गुराई, गुराई भनेको जति, 5 वर्ष जति भन्नु पर्यो भने गोनेन गुराई, गुराई, गोनेन गुराई भनेको 5 वर्ष जति भनेको है। अर्को छ दोनो कुराई, दोनो कुराई कति जति, कति जति अध्ययन गर्नुभयो। दोनो कुराई निहोन्गो बेन्क्यो सिमास्ताका, कति जति जापानिज भाषा अध्ययन गर्नुभयो भन्नेमा यो परेको हुने भयो, कति जति। अर्को छ जेम्बुदे, जेम्बुदे जम्मा, टोटल, टोटल भनेकै कति भयो टोटल गरेर, जेम्बुदे टोटल जम्मा। मिन्ना, मिन्ना सबै, मिन्ना सबै। दाके, अगाडिपट्टि केही नाउन राखेर दाके राख्यो भने त्यति मात्रै भन्ने हुन्छ। गोज्यू एन दाके भन्यो भने 50 एन मात्रै, गोज्यू एन दाके 50 एन मात्रै हैन, मात्र भनेको दाके भनेको मात्रै अथवा मात्र। अर्को छ इरास्याइमासे, इरास्याइमासे स्वागतम। यो चाहिँ कस्टमरहरूलाई welcome गर्दाखेरि अथवा घरमा पाहुनाहरूलाई पनि भयो है त, यो पाहुनाहरूलाई welcome गर्दाखेरि इरास्याइमासे भन्नु पर्यो, तर thank UCO reply चाहिँ होइन है यो चाहिँ। ल अर्को वर्ड छ इई तेन्की देस्ने, इई तेन्की देस्ने राम्रो मौसम छ नि है, इई तेन्की देस्ने राम्रो मौसम छ नि है। अर्को छ ओ देखा के देशका, ओ देखा के देशका कतै बाहिर जान लाग्नु भएको हो, ओ देखा के देशका, ओ देखा के देशका कतै बाहिर जान लाग्नु भएको हो भनेर सोधेको है। अर्को छ चोत्तो अनि ठाउँ मादे, चोत्तो ठाउँ मादे, यसो ठाउँसम्म, यहाँ बिचको ड्यासमा ठाउँ लगाउने, यसो स्कुलसम्म भन्यो भने चोत्तो गाक्को मादे हैन, घरसम्म चोत्तो उची मादे हैन, यो चाहिँ केही ठाउँको लागि ठाउँ छोडिदिएको है यो चाहिँ, ठिक छ। मादे यो ठाउँसम्म भनेको है, चोत्तो मादे यसोसम्म। अर्को वर्ड रहेको छ इत्ते रास्याई, इत्ते इरास्याई, इत्ते रास्याई मात्रै भन्ने हुन्छ, सँगै लेख्दाखेरि यी हटाए पनि हुन्छ अथवा भन्दा पनि हुन्छ है। इत्ते इरास्याई गएर आउनुहोस् है, गएर आउँछु भन्दाखेरि चाहिँ गएर आउनुहोस् भन्न पर्यो है। इत्ते इरास्याई गएर आउनुहोस्। इत्ते किमास, इत्ते किमास अथवा माइरिमास, किमासको ठाउँमा माइरिमास लेख्ने हुन्छ। यो भनेको गएर आउँछु, गएर आउनुहोस् भन्नुभयो भने गएर आउँछु भन्नु पर्यो है त। सकिन्छ। ल अर्को वर्ड हेरौँ है त। सोरेकारा, सोरेकारा त्यसपछि, सोरेकारा त्यसपछि। ओसुतोरारिया, ओसुतोरारिया अस्ट्रेलिया, ओसुतोरारिया अस्ट्रेलिया। सकिन्छ हैन, लेसन 11 यही सकिन्छ। अब
हेलो मिनासामा कोनिचिवा, आज फेरि ल्याएका छौँ लेसन 11 को नोट है त। ठिक छ, हामीलाई सधैँ के फिल हुन्छ भने हामीले अनेकौँ भिडियोहरू हेर्छौँ, क्लासमा सरले पढाउँदाखेरि पनि सब कुरा बुझे जस्तो लाग्छ, तर प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ हामीले जब सुन्छौँ त्यो बेला चाहिँ एकदम बुझे जस्तो लाग्छ, तर पछि उत्तिखेर बिर्सिन्छौँ अथवा अर्को लेसन सुरु गरेपछि पुरानो हामी भुल्दै जान्छौँ। यसको लागि एउटा मात्र विकल्प हो, तपाईँले नोट गर्नुहुन्न है। नोट गर्नुहोस्, भिडियो हेर्दाखेरि पनि कपी कलम लिएर अगाडि बस्नुभयो भने चाहिँ तपाईँलाई मेन नोटहरू चाहिँ हामीले लेखाइदिन्छौँ, त्यो नोट चाहिँ तपाईँले चाहिँ सार्नुहोला, ताकि तपाईँलाई फेरि फेरि पनि भिडियो हेरिराख्ने जरुरत चाहिँ नपरोस् भने तपाईँले चाहिँ आफ्नो नोट मात्रै हेरेर चाहिँ गर्न सक्नुहुन्छ। सुरुमा हेरौँ मान्छे गन्ने तरिका। मान्छे गन्ने तरिका एकदमै सजिलो छ। दुईवटा कुरा दुईवटा वर्ड मात्रै सम्झिनु भयो भने त्योभन्दा बाँकी कुराहरूमा एउटा मात्रै वर्ड जान्नुभयो भने सबै जतिजना मान्छेलाई पनि गर्न सकिन्छ है। सुरुमा रहेको छ मान्छे गन्ने तरिका हितो है, खाजोए खाता, हितो, हितो नो खाजोए खाता। सुरुमा हेरौँ हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना। यो दुईवटा वर्ड मात्रै फरक छ। हितोरी एकजना, फुतारी दुईजना। त्यो बाहेक सबै जतिजना पनि छन् त्यो सबैमा चाहिँ नम्बर लेखेर पछाडि निन थप्ने, तर चारमा चाहिँ यो निन मात्रै भन्ने है, यो निन नभन्ने। बाँकी सबैमा नर्मली चाहिँ हामीले के गर्नु पर्यो, नम्बर लेखेर पछाडिपट्टि निन थप्ने है त। ल सुरुमा हेरौँ हितोरी भनेको एकजना, फुतारी दुईजना, सान्निन तिनजना, योनिन चारजना, नान्निन कतिजना। ठिक छ, अब नोट हेरौँ है त। तीनजना या त्योभन्दा माथि मान्छे गन्नु पर्दा सङ्ख्या लेखेर पछाडि निन लेख्नुपर्छ। योभन्दा माथि जतिसुकै होस् हैन, तीनजना भन्दा माथि जतिसुकै नम्बर हुँदाखेरि पनि तपाईँहरूले के गर्नु पर्यो, नम्बर लेख्ने, पछाडिपट्टि निन थप्ने।
जस्तै 1000 जना मान्छे भन्नु पर्यो भने हजारलाई के भन्छ? सेन भन्छ। अनि पछाडि के थप्ने? निन थप्ने। सेन निन थप्नु भयो भने 1000 जना हुन्छ है त। मान्छेलाई गर्ने तरिका के रहेछ? निन भनेर सम्झिनु पर्यो, निन, निन भनेर सम्झिनु पर्यो है। निन भनेको जना है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, साधारण वस्तु गर्ने तरिका है। साधारण वस्तु गर्ने तरिका। साधारण वस्तु भन्नाले चाहिँ जुन कुराको फिक्स आकारहरू छैन ती कुराहरूलाई साधारण वस्तुभित्र पर्दछ। जस्तै चाहिँ टेबल भयो, टेबललाई कस्तो आकार भन्ने, ठ्याक्कै होइन, त्यो आकार छैन होइन। त्यसै गरी कुर्सीहरूको आकार ठ्याक्कै छैन, फलफुलहरूको आकार ठ्याक्कै यही हो भन्ने छैन नि त होइन। गोलाकार भन्नाले ठ्याक्कै गोलो पनि होइन, लामो भन्नाले ठ्याक्कै लामो स्ट्रेट लामो पनि होइन। यस्तो कुराहरूलाई साधारण वस्तुभित्र पर्दछ है। त्यो साधारण वस्तुहरूलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ सुरुमा हेरौँ। यसमा नर्मल्ली चाहिँ एक बाहेक नर्मल्ली हामीले जसरी तारिख गनेका छौँ त्यो तारिख अनुसार नै हल्का बङ्गाएर मात्रै गर्नु मिल्यो है त। साधारण वस्तु गर्ने तरिका फुच्चु ना मोनो है त। हितोचु एउटा, फुताचु दुईवटा, मिच्चु तिनवटा, योच्चु चारवटा, इचुचु पाँचवटा, मुच्चु छवटा, नानाचु सातवटा, योच्चु आठवटा, कोकोनोचु नौवटा, तो 10वटा। अनि यसमा हेरौँ है, हितोचु बाहेक त्यो बाहेक तारिखलाई के भन्छ? 2 तारिखलाई फुचुका भन्छ, त्यो अनुसार फुताचु भइहाल्यो। 3 तारिखलाई भन्छ मिखा, मिखा अनुसार मिच्चु भइहाल्यो। 4 तारिखलाई के भन्छ? योक्खा है, त्यसलाई योच्चु भनियो। यसरी नै सबै कुरालाई चाहिँ गर्नु मिल्यो है त। यो भित्र के के पर्ने भयो? टेबल, चेयर, फ्रुट्स आदिहरू है त। ठिक छ। अब यो भयो नर्मल्ली किताबमा के छ भन्दाखेरि तपाईँलाई 10 सम्म मात्रै गर्न सिकाएको छ। अरू भिडियोहरूमा हेर्नुभयो भने धेरैजसोहरूले चाहिँ 10 सम्म मात्रै सिकाउनु भएको छ। 10 भन्दा माथि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है त। है, 10 भन्दा माथि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ है, जस्तै 11लाई के भन्नु पर्यो? जिउ इक्को, जिउ निको 12वटा, जिउ रोक्को 16वटा। अनि लास्टमा क्वेसन सोध्नु पर्यो भने इकुचु कतिवटा भन्नु पर्यो है त। इकुचु भन्यो भने कतिवटा। अब यसमा रहेको मेन नोट रहेको छ है, 1 देखि 10 सम्म घोक्नै पर्यो, अरू विकल्प छैन, घोक्ने नै हो यसमा चाहिँ। त्यो बाहेक माथि 10 भन्दा माथि जुन छ 11, 12 त्योदेखि जतिसम्म पनि छ यसको नोट हेरौँ है। 10वटा भन्दा माथि सङ्ख्या गर्नु पर्दा अन्त्यमा ची र कु आउँदा, यो ची र कु आउँदा भनेको चाहिँ इची र हाचीमा ची आउँछ भने रोकुमा कु आउँछ है। यो तिनवटा नम्बर सम्झिनु पर्यो, इची, हाची अनि रोकु है। ची आएको छ र कु आएको छ भने चाहिँ त्यो हटाएर के गर्नु पर्यो? सानो चु थप्ने र अन्त्यमा को थप्नु पर्दछ है। जस्तै इची छ भने इक्को है, हाची छ भने हाक्को, रोकु छ भने रोक्को, यसरी चाहिँ हामीले प्रयोग गर्नु पर्यो है त। ठिक छ। जिउ इचीमा हामीले के गर्यो? सानो ची हटाएर सानो चु को थपियो। रोकुमा हामीले के गरियो? कु हटाएर सानो चु को लेखियो है। यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। ठिक छ। अनि कतिवटा त्यो कुराहरू छ होइन, इकुचु तेबुरुगा आरिमास्का होइन, कतिवटा टेबल छ, इकुचु रिङ्गोगा आरिमास्का कतिवटा चाहिँ स्याउ छ, यस्तो कुराहरूमा चाहिँ हामीले यो प्रयोग गर्न सकियो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ। नेक्स्टमा हेरौँ पातलो वस्तु गर्ने तरिका। पातलो वस्तुहरूलाई कसरी गर्ने है। पातलो वस्तु भन्नाले के के पर्छ भन्दाखेरि चाहिँ सर्टहरू पर्यो होइन, पेपरहरू पर्यो अनि टिकटहरू पर्यो। यो कुराहरू चाहिँ पातलो वस्तुभित्र पर्दछ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले कपीको पेज हेर्दाखेरि पेजलाई भन्न पर्यो पातलो वस्तु, तर त्यो पुरै बुकलाई नै हामीले पातलो वस्तुभित्र गन्दैनौँ। सिङ्गल पिसलाई चाहिँ हामीले पेपरभित्र गन्छौँ भने चाहिँ पुरै बुकलाई चाहिँ पेपरभित्र हामीले गन्दैनौँ है। बुकहरू गर्ने तरिका अलग्गै हुन्छ, पेपर मात्रै गर्ने तरिका अलग हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। पातलो वस्तुलाई भन्छ उसुई मोनो है। अब यसमा हामीले के गर्नुपर्छ? नम्बर लेख्ने, अन्त्यमा माई थप्ने मात्रै हो, केही छैन, एकदमै इजी छ है यो चाहिँ। सुरुमा हेरौँ एउटा भन्दा यसमा चाहिँ के के पर्यो भन्दाखेरि सर्ट पर्यो, पेपर पर्यो, टिकट अनि आदि यस्तै यस्तै कुराहरू है। जस्तै सुरुमा हामीले एउटा भन्नु पर्दाखेरि इचिमाई भन्नु पर्यो, निमाई दुईवटा, सानमाई तिनवटा, योनमाई चारवटा। यसै गरी जतिवटा चाहिन्छ त्यतिवटा नम्बर भन्ने र अन्त्यमा माई थप्ने। अनि यसको क्वेसन हुन्छ नानमाई कतिवटा है, नानमाई स्याचुगा खाइमाइस्ताका है, नानमाई कतिवटा सर्ट किन्नुभयो भन्दाखेरि चाहिँ यो परेको हुन्छ है त। ठिक छ। नानमाई चिकेत्तो हो खाइमाइस्ताका, कतिवटा टिकट किन्नुभयो भन्दाखेरि पनि यो परेको हुन्छ। यसको नोट हेरौँ है त। सङ्ख्या पछाडि माई थप्नु पर्दछ त्यो भन्यो भने चाहिँ पातलो वस्तुहरू गन्ने तरिका हुन्छ है त। यो निलो अक्षरमा लेखेको सबै कुरा नोट हो, त्यो सारिदिनु होला है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट छ पटक गर्ने तरिका। पटक भन्नाले यति पटक यो गरेँ अथवा यति पटक चाहिँ म स्कुल गएँ, यति पटक यो काम गरेँ भन्दाखेरि कसरी भन्ने त्यो कुरा है त। खाइ प्रयोग हुन्छ यसमा चाहिँ है। सुरुमा हामीले के गरौँ, एक पटक भन्नुपर्दाखेरि एक खाइ, दुई पटक भन्नुपर्दा नि खाइ, तिन पटक भन्नु पर्यो भने सान खाइ, चार पटक भन्नु पर्यो भने योन खाइ, अनि कति पटक भन्नुपर्दाखेरि नान खाइ। अब यसमा पनि रुल्सहरू छ है। सङ्ख्याको पछाडि खाइ थप्नुपर्छ है। नर्मली सङ्ख्याको पछाडि चाहिँ खाइ थप्ने, त्यो गऱ्यो भने चाहिँ पटक हुन्छ है। यसै गरी अर्को पोइन्ट हेरौँ, सङ्ख्याको पछाडि ची आएको छ भने ची हटाई सानो चु थप्नुपर्छ है। यसमा ची अथवा त्यो रोकुमा पनि कु हटाउने है त। रोखाइ, इखाइ, हाखाइ यसरी चाहिँ भन्नु पर्यो है त। ल, यो पनि सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन। यसै गरी अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट हेरौँ कोही मेसिन गर्ने तरिका। मेसिनलाई के भन्छ? किखाइ भन्छ है। किखाइ भनेको मेसिन है। मेसिनभित्र के के पर्दछ भन्दाखेरि हिकौकी पर्यो हैन, देन्स्या पर्यो, जितेन्स्या पर्यो, बाइकु पर्यो इत्यादि है। सेन्पुकी भनेको फ्यान आदि कुराहरू, जुन कुराहरू चाहिँ मेसिन प्रयोग हुन्छ त्यो सबै चाहिँ मेसिनरी चिजभित्र गनिन्छ है। यसमा के गर्नु पर्दैन, अन्त्यमा सङ्ख्याको पछाडि अन्त्यमा दाइ थप्ने मात्रै हो। जस्तै हेरौँ, इचिदाई एउटा, निदाई दुईवटा, सानदाई तिनवटा, योन्दाई चारवटा, अनि क्वेसन सोध्नु पर्दाखेरि नान्दाई भनेर सोध्नु पर्यो, यो भनेको कतिवटा भनेको है त। सङ्ख्याको पछाडि दाई थप्नु पर्दछ है। कुनै पनि सङ्ख्या लेख्ने पछाडि दाई थप्यो भने त्यतिवटा त्यो मेसिनरी चिज गर्ने अथवा यतिवटा मेसिनरी चिज हो भनेर चाहिँ भन्न सकिन्छ है। जस्तै जितेन्स्या हो निदाई खाइमाइस्ता, साइकल दुईवटा किने है। यस्तो यस्तो कुराहरूमा चाहिँ प्रयोग हुन्छ है। मेसिनरी चिजहरू, रेइजौकोहरू, फ्रिजहरू भयो हैन, यस्तो कुराहरूमा है त। यस्तै गरी अर्को नेक्स्ट हेरौँ है, यति दिन है। नर्मल्ली किताबमा यो अलिकति छैन तर हामीले चाहिँ बुझ्न सकिन्छ, खासै गाह्रो छैन है। दिनहरू, यति दिन भयो पढेको अथवा यति दिन भयो यो काम गरेको, यति दिन भयो यस्तो काम गरेको भनेर कसरी भन्ने त्यो हेरौँ है त। निची खान यति दिन है। अब यसमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने नर्मल्ली हामीले जुन तारिख भन्यौँ त्यो तारिख नै डाइरेक्ट भन्दा पनि हुन्छ, एक तारिख बाहेक अरू सबैमा नत्र पछाडिपट्टि अन्त्यमा खान थप्दा पनि हुन्छ है। जस्तै हेरौँ, इचिनिची एक दिन अथवा एक दिन अथवा यसलाई चाहिँ इचिनिची खान पनि भन्न सकियो, त्यो भनेको पनि एक दिन। यो लास्टमा चाहिँ खान थप्दा पनि हुन्छ नथप्दा पनि हुन्छ है। खान थप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो समयको पिरियड जनाउँछ है, त्यो समयको पिरियड जनाउँछ। इचिनिची एक दिन, यसलाई चुइताची भन्नु चाहिँ मिल्दैन है, एक दिनलाई चुइताची भनिँदैन, इचिनिची भन्नु पर्यो है, इचिनिची भन्नु पर्यो अथवा इचिनिची खान भन्नु पर्यो है। 2 तारिखलाई के भन्छ? फुचुका भन्छ। फुचुका भनेको 2 दिन पनि हुन्छ अनि फुचुका खान भन्दा पनि हुन्छ है। फुचुका खान भनेको पनि 2 दिन नै हुन्छ है। अनि जुगो निची 15 तारिख अथवा 15 दिन यसरी पनि भन्नु मिल्यो। 20 तारिखलाई हाचुका पनि भनिन्छ। हाचुका भनेको 20 दिन पनि भयो, 20 तारिख पनि भयो। हाचुका खान भन्दा पनि यो खानले चाहिँ अन्तिममा चाहिँ त्यो समय जनाउँछ है त। अनि यसको क्वेसन हुन्छ नान निची, नान निची भनेको कति दिन अथवा कति तारिख भन्न पनि मिल्यो है त। ल, यसमा हेरौँ, साधारणतया तारिख लेखेर त्यसको पछाडि खान थप्नुपर्छ, तर एक दिनलाई इचिनिची खान भन्नुपर्छ, चुइताची नभन्ने कि इचिनिची खान भन्नु पर्यो है त। खान नभन्दा पनि हुन्छ तर भन्दा गल्ती भन्ने हुँदैन र आफूलाई यो दुईवटै तरिका थाहा भइराख्नुपर्छ है। आफूलाई यो कुराहरू थाहा चाहिँ भइराख्नु पर्यो। इचिजी भनेको 1 बजे, इचिजिकान भनेको 1 घन्टा, यसमा थपेको हामीले के हो? खान मात्रै हो नि त होइन, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, हप्ता गर्ने तरिका, यति हप्ता उति हप्ता कसरी भन्ने है। हप्तालाई के भन्छ? स्यु, अनि अन्तिममा खान थप्यो भने यति हप्ता भन्ने हुन्छ। त्यो खान भनेको पिरियड हो भनेर बुझ्नु पर्यो है। स्यु खान भनेको यति हप्ता। जस्तै हेरौँ, एक हप्तालाई के भन्नु पर्यो? इस्यु खान एक हप्ता, 2 हप्तालाई निस्यु खान 2 हप्ता, सानस्यु खान 3 हप्ता, योनस्यु खान 4 हप्ता। यसै गरी कति हप्ता भनेर सोध्नु पर्यो भने चाहिँ नानस्यु खान देशका कति हप्ता भनेर चाहिँ भन्न सकियो है त। ठिक छ। अब यसमा बुझ्नुपर्ने कुराहरू, यसको नोट के छ? सङ्ख्याको अन्त्यमा स्यु खान थप्दा त्यति हप्ता हुन्छ। ची आउने सङ्ख्यामा अन्तिमको ची हटाई सानो चु राख्नुपर्छ।
4 हप्ताभन्दा बढी आउँदा साधारणतया महिनाको प्रयोग गर्नुपर्छ। 4 हप्ताभन्दा बढी भइसकेपछि त महिना पुगिहाल्छ हैन। 7 चौको 28, 28 दिनभन्दा बढी नर्मली चाहिँ 30 दिन हुन्छ नि त हैन। 5 हप्ता भन्ने बित्तिकै त 1 महिना क्रस भइसक्छ। त्यो भएर त्यसको लागि चाहिँ सकेसम्म चाहिँ महिना प्रयोग गरेको चाहिँ राम्रो हुन्छ है त। ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ है त। महिना गर्ने तरिका। हामीले गाचु भनेर पढाएको थियौँ महिना, जनवरी, फेब्रुअरी, मार्च भनेर। तर यो यति महिना, 2 महिना भयो, 1 महिना भयो भन्दाखेरि चाहिँ गेचुको प्रयोग गर्नु पर्यो है। ठिक छ। गाचु र गेचु झुक्किन एकदम सजिलो हुन्छ है। अनि यसमा थप्न पर्यो खा, अगाडि सुरुमा खा, पछाडि गेचु भनेको यति महिना। अब यसलाई कसरी भन्ने? 1 महिना भन्नु पर्दाखेरि इक्खा गेचु 1 महिना, निखा गेचु 2 महिना, सानखा गेचु 3 महिना, योनखा गेचु 4 महिना, अनि छलाई रोक्खा गेचु अथवा हान्तोसी, दुईवटै कुरामा भन्न सकियो। 6 महिना पनि भन्न मिल्यो अथवा आधा वर्ष पनि भन्न मिल्यो है। रोक्खा गेचु भन्नुभयो भने के हुन्छ? 6 महिना हुन्छ भने हान्तोसी भन्नुभयो भने आधा वर्ष हुन्छ है त। अनि यसैलाई क्वेसन बनाउनु पर्यो, नानखा गेचु देशका कति महिना भयो, जापान आएको कति भयो, निहोन्नी किता नोवा नानखा गेचु देशका अथवा नानखा गेचु नि नारीमासका भनेर भन्न पनि मिल्यो है। नानखा गेचु भनेको कति महिना भनेर बुझिन्छ है। अब यसमा हेरौँ है त, सङ्ख्याको अन्त्यमा खा गेचु थप्दा त्यति हुन्छ। ची र कु आउने सङ्ख्यामा अन्तिमको ची र कु हटाई सानो चु राख्नुपर्छ। 12 महिनाभन्दा बढी आउँदा साधारणतया वर्षको प्रयोग गर्नु पर्दछ है। 12 महिनाभन्दा बढी भन्दा वर्षको प्रयोग गर्न मिलिहाल्यो हैन। ठिक छ। अब यसमा बुझ्नुपर्ने ची र कु आएको भनेको चाहिँ इक्खा गेचु भनेको के हो? इची हुने हो, इची हो नि त। इचीको अन्तिममा ची आएको छ, त्यही भएर इक्खा गेचु हैन। छमा रोकु कु आएको छ, त्यही भएर त्यो हटाएर सानो चु गराएको रोक्खा गेचु है। 6 महिना पनि भन्छ, हान्तोसी पनि भन्छ है, आधा वर्ष पनि भन्छ। यो दुईवटै वर्ड चाहिँ तपाईँलाई थाहा भइराख्नु पर्यो है त। यसै गरी अर्को हेरौँ साल, वर्ष है, यति वर्ष भयो भन्ने कुरा। यो उमेर होइन है, यो चाहिँ एउटा वर्ष, एउटा समय अवधि नै हो है। यो चाहिँ उमेर चाहिँ यो भन्न मिल्दैन है। चाहिँ नेन यति वर्ष, यसमा केही छैन, अगाडि नम्बर लेख्ने पछाडि नेन थप्नु भयो भने नर्मल्ली यति वर्ष भन्ने हुन्छ है। यसमा हेरौँ इचिनेन 1 वर्ष, निनेन 2 वर्ष, सान्नेन 3 वर्ष, योनेन 4 वर्ष अनि नान्नेन कति वर्ष है। यसमा चाहिँ केही छैन, सङ्ख्या लेखी अन्त्यमा नेन थप्नु पर्दछ है। सङ्ख्या लेख्ने अन्त्यमा नेन थप्ने। जस्तै म जापान आएको 2 वर्ष भयो, निनेन नि नारीमासिता, यसरी अथवा नारीमास भनेर भन्नु मिल्यो है। 2 वर्ष भयो जापान आएको भन्न मिल्यो। यसै गरी अर्को हेरौँ जिखान, यति घन्टा है, 1 घन्टा 2 घन्टा, हामीले 1 बजे 2 बजे 3 बजे भन्ने पढ्यो, तर म 8 घन्टा सुत्छु हैन, 2 घन्टा जापानिज ल्याङ्ग्वेज पढ्छु, यसरी चाहिँ कसरी भन्ने है। जी मात्रै भनेको के हो? बजे भनेको, पछाडि खान थप्यो भने त्यो पिरियड हुन्छ, यति घन्टा। जिखान भन्यो भने यति घन्टा अथवा यति समय, दुईवटै हुन्छ है त। यसमा पनि केही गर्नु पर्दैन, तपाईँको नर्मल्ली चाहिँ नम्बर लेखेर पछाडि जिखान थप्ने। जस्तै इची जिखान 1 घन्टा, नि जिखान 2 घन्टा, सान जिखान 3 घन्टा, यो जिकान सेम बजेमा जसरी भनिन्छ त्यसरी नै भन्नु पर्यो है। योन जिकान अथवा सी जिकान भन्नु भएन, यो जिकान भनेको 4 घन्टा, अनि कति घन्टा अथवा कति समय भन्नु पर्यो भने नान जिकान भन्नु पर्यो है त। सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नु पर्दछ, सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नु पर्दछ है। यो पनि खासै केही छैन। त्यो पछि नेक्स्ट हेरौँ है, यो सबै कुरालाई एउटै क्वेसनले चाहिँ समेट्नु मिल्यो, त्यो हो दोनो कुराई। दोनो कुराई भनेको कति जति समय, कति समय लाग्यो त, 1 दिन, 1 महिना, 1 घन्टा हैन, 5 मिनट के लाग्यो त, त्यो कुराहरू सबै कुरा चाहिँ दोनो कुराले समेट्दछ। तपाईँले दोनो कुरै भन्ने वर्ड जान्नुभयो भने बाँकी सबै कुराहरू चाहिँ सकिन्छ है। अब फेरि चाहिँ रिभिजन गरौँ होइन। सुरुमा हेरौँ है त, मान्छे गर्ने तरिकामा के गर्नु पर्यो? 3 जना, एकजना र दुईजना भन्नु पर्दाखेरि हितोरी र फुतारी भन्नु पर्यो। त्योभन्दा माथि सबैलाई के भन्नु पर्यो? 3 जना या त्योभन्दा माथि मान्छे गर्नु पर्दा सङ्ख्या लेखेर पछाडि निन थप्ने है, यो एउटा कुरा। त्यसपछि नेक्स्ट साधारण वस्तु गर्ने तरिका है, त्यसमा के गर्नु पर्यो है, नर्मल्ली 1 देखि 10 सम्म तारिख अनुसार नै थोरै यताउता मिलाएर गर्नु पर्यो। 10वटा भन्दा माथि चाहिँ को थप्ने है। 10वटा भन्दा माथि सङ्ख्या गर्नुपर्दा अन्त्यमा ची र कु आउँदा ची र कुलाई हटाई सानो चु थप्ने र अन्त्यमा को थप्ने गर्नुपर्छ। जिउ इक्को, जिउ रोक्को, यस्तो यस्तो कुराहरू है त। त्यो पछि अर्को नेक्स्ट हेरौँ पातलो वस्तु गर्ने तरिका है। यसो के गर्ने, सङ्ख्याको पछाडि माइ थप्ने, सकिहाल्यो, के गर्नै पर्दैन पातलो वस्तुमा चाहिँ है। त्यो पछि नेक्स्ट रहेको छ पटक गर्ने तरिका, खाइ सङ्ख्याको पछाडि खाइ थप्नुपर्छ है। सङ्ख्याको पछाडि ची आएको छ भने ची हटाएर सानो चु थप्नुपर्छ। यसमा चाहिँ कु पनि आउनुपर्ने, कु चाहिँ लेखेर हुन्छ, कु रोखाइ भन्नु पर्यो 6 पटक, ठिक छ। यसमा पनि नर्मली चाहिँ खाइ थप्ने, नम्बर लेखेर यदि अगाडिपट्टि शब्दको सङ्ख्याको अन्त्यमा ची र कु आएको छ भने ची र कुलाई हटाएर चाहिँ के गर्नु पर्यो, सानो चु बनाएर खाइ थप्नु पर्यो है त। यसै गरी अर्को रहेको छ मेसिन गर्ने तरिका। मेसिन गर्ने तरिका केही गाह्रो छैन। अन्तिममा दाई थप्ने, नम्बर लेख्ने, दाई थप्ने, सङ्ख्याको पछाडि दाई थप्ने। यसै गरी अर्को छ निची खान, यति दिन उति दिन भनेर भन्नु पर्यो भने चाहिँ साधारणतया तारिक लेखेर त्यसको पछाडि खान थप्नुपर्छ, तर एक दिनलाई इचिनिची खान भन्नुपर्छ। खान नभन्दा पनि हुन्छ, तर भन्दा गल्ती भन्ने हुँदैन र आफूलाई यो दुईवटै तरिका थाहा भइराख्नुपर्छ। इचिनिची भन्ने एक दिनलाई चाहिँ, बाँकी सबलाई चाहिँ तारिक लेख्ने, पछाडि खान थपिदिनु भयो भने त्यति दिन भन्ने चाहिँ हुन्छ है त। अर्को नेक्स्ट हप्ता, यति हप्ता उति हप्ता भन्दाखेरि के हुनु पर्यो, सङ्ख्याको अन्तिममा सिउ खान थप्दा त्यति हप्ता हुन्छ। ची आउने सङ्ख्यामा अन्तिमको ची हटाई सानो चु राख्नु पर्दछ है। अनि 4 हप्ताभन्दा बढी आउँदा साधारणतया महिनाको प्रयोग गर्नुपर्छ है। 4 हप्ताभन्दा बढी 5 हप्ता भयो भने त 1 महिना समथिङ दिन हुन्छ नि त होइन, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। त्यो पछि अर्को रहेको छ खागेचु, महिना, यति महिना उति महिना, जनवरी फेब्रुअरी भन्नु र 1 महिना 2 महिना भन्नु फरक कुरा है, त्यो कुरा बुझ्नु पर्यो। जस्तै म जनवरीबाट पढेको छु भने नर्मल अहिले यो महिना के हो, जुलाई हो, के भयो, 6-7 महिना बित्यो नि त होइन, तर 7 महिना बित्यो, तर जनवरीबाट सुरु गर्दा त्यो भयो। तर तपाईँले अप्रिलबाट सुरु गर्नुभएको भने के छ, अप्रिल मे जुन जुलाई, 4 महिना मात्रै भयो नि त। 4 महिना भन्नु र अप्रिल भन्नु चाहिँ फरक कुरा हो है, त्यो चाहिँ बुझ्नु पर्यो है। सिगाचु भन्यो भने अप्रिल भयो होइन, अनि योनखागेचु मात्रै भन्यो भने चाहिँ के भयो, 4 महिना भन्ने चाहिँ हुन्छ है, ठिक छ। ल यसै गरी अर्को नेक्स्ट हेरौँ, वर्ष, यति साल उति साल भन्दाखेरि चाहिँ होइन सङ्ख्या लेखी अन्त्यमा चाहिँ नेन थप्नुपर्छ। यो पनि खासै गाह्रो छैन, नम्बर लेख्ने पछाडि नेन थप्ने। यसै गरी समय, घन्टा, यति घन्टा उति घन्टा भन्दाखेरि के गर्ने, सङ्ख्या लेखी अन्त्यमा जिकान थप्नुपर्छ। सङ्ख्या लेख्ने, इचिजिकान निजिकान भन्ने सकिहालिन्छ, यो पनि खासै गाह्रो छैन है। अनि यो सबैहरूको एउटै क्वेसन हुन्छ, दोनों कुराई कति जति है। यस होप तपाईँहरूलाई यो भिडियो चाहिँ हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो जस्तो लाग्छ भने चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला जो जापानी भाषा पढ्दै हुनुहुन्छ। अनि तपाईँहरूले पनि यो भिडियो हेर्दाखेरि नोट लिएर होप सार्नुभयो होला है। अर्को भिडियोमा भेटौँला, बाई बाई, गम्बारिमासो।
ल सुरुमा हेरौँ है त, बुन केही, बुन भनेको सेन्टेन्स, केही भनेको फर्म, सेन्टेन्स फर्म है त। खाइगी सिचुनी तेबुरुगा नानाचु आरिमास, मिटिङ हलमा टेबल 7वटा छ। खाइगी सिचुनी तेबुरुगा नानाचु आरिमास, मिटिङ हलमा टेबल 7वटा छ। अर्को छ वातासिवा निहोन्नी इचिनेन इमास, वातासिवा निहोन्नी इचिनेन इमास, म जापानमा 1 वर्ष हुन्छु, रहन्छु, बस्छु, जे भने हुन्छ है। वातासिवा निहोन्नी इचिनेन इमास भनेको म जापानमा 1 वर्ष हुन्छु, बस्छु है त। अर्को हेरौँ रेई बुन, रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स है। सुरुमा रहेको छ रिङ्गो ओ इकुचु खाइमास्ताका, रिङ्गो ओ इकुचु खाइमास्ताका, एप्पल स्याउ कतिवटा किन्नुभयो, योच्चु खाइमास्ता चारवटा किने, योच्चु खाइमास्ता भनेको चारवटा किने। अर्को रहेको छ हाचिउजुएन नो कित्ते हो गोमाई तो हागाकी ओ निमाई कुदासाई, हाचिजुएन नो कित्ते हो गोमाई तो हागाकी ओ निमाई कुदासाई, 80 एनको टिकट 5वटा र हागाकी पोस्टकार्ड 2वटा दिनुहोस्। हाई जेम्बुदे गोह्याकु एन्देस, हाई जेम्बुदे गोह्याकु एन्देस। हजुर टोटल गरेर 500 एन भयो। अर्को रहेको छ फुजी दाइगाकुनी गाइकोकुजिन नो सेन्सेइगा इमास्का, फुजी दाइगाकुनी गाइकोकुजिन नो सेन्सेइगा इमास्का, फुजी युनिभर्सिटीमा विदेशी टिचर हुनुहुन्छ। अनि हाई सान्निन इमास मिन्ना अमेरिका जिन देश, हाई सान्निन इमास मिन्ना अमेरिका जिन देश। हजुर 3 जना हुनुहुन्छ, सबै अमेरिकन नागरिक हो। अर्को हेरौँ क्यौदाई वा नान्निन इमास्का, क्यौदाई वा नान्निन इमास्का दाजुभाइ कतिजना हुनुहुन्छ, योनिन देश।
चारजना हुनुहुन्छ। 姉が二人と兄が一人います। दिदी दुईजना र दाई एकजना हुनुहुन्छ। आने दुईजना है, दाई, दिदी, आने भनेको दिदी, दिदी दुईजना र अनि दाई एकजना हुनुहुन्छ है। अर्को छ, 一週間に何回テニスをしますか? 一週間に何回テニスをしますか? एक हप्तामा कति पटक टेनिस खेल्नुहुन्छ? 2回ぐらいします। दुई पटक जति खेल्छु, दुई पटक जति खेल्छु। 2回ぐらいします। अर्को हेरौँ, 田中さんはどのくらいスペイン語を勉強しましたか? 田中さんはどのくらいスペイン語を勉強しましたか? तानाकाजी कति जति स्पेनिस भाषा अध्ययन गर्नुभयो? 3ヶ月勉強しました। 3 महिना जति अध्ययन गरे। 3ヶ月だけですか? 上手ですね। 3 महिना मात्रै हो, सिपालु हुनुहुन्छ नि है भनेको है त। 田中さんはどのくらいスペイン語を勉強しましたか? तानाकाजीले कति जति स्पेनिस भाषा अध्ययन गर्नुभयो? 3ヶ月勉強しました। 3 महिना जति अध्ययन गरे। 3ヶ月だけですか? 3 महिना मात्रै हो, 上手ですね, सिपालु हुनुहुन्छ नि है भनेको है। अर्को नेक्स्ट रहेको छ, 大阪から東京まで新幹線でどのくらいかかりますか? 大阪から東京まで新幹線でどのくらいかかりますか? ओसाकाबाट टोकियोसम्म बुलेट ट्रेनमा कति समय लाग्छ? 2時間半かかります। 2.5 घण्टा लाग्छ। 2時間半かかります भनेको 2.5 घण्टा लाग्छ। अर्को हेरौँ, 会話। 会話 भनेको संवाद, कन्भर्सेसन। これお願いします, यो अनुरोध गर्छु। ल, यहाँ सुरुमा खान्द्रिनिन अनि वान। खान्द्रिनिन भनेको त्यहाँ चाहिँ जिम्मेवार लिने मान्छे है त। ल, खान्द्रिनिनले सुरुमा भनेछ, いい天気ですね, お出かけですか? いい天気ですね, お出かけですか? राम्रो मौसम छ नि है, कतै बाहिर निस्किन लाग्नु भएको हो? अनि वानले भन्छ, ええ、ちょっと郵便局まで, यसो पोस्ट अफिससम्म। ええ、ちょっと郵便局まで, यसो पोस्ट अफिससम्म। अनि खान्द्रिनिनले भन्छ, そうですか, ए हो र, いってらっしゃい, गएर आउनुहोस्, いってらっしゃい, गएर आउनुहोस्। फेरि वानले भन्छ, いってきます, गएर आउँछु। यो いってらっしゃい र いってきます भनेको एउटा चाहिँ के हो, आइसाचु हो है, ग्रिटिङ्स हो है यो चाहिँ। いってらっしゃい, गएर आउनुहोस्, いってきます, गएर आउँछु। त्योपछि ऊ जान्छ होइन, गइसकेपछि वान र 郵便局員, 郵便局 भनेको पोस्ट अफिस, 員 भनेको त्यहाँ काम गर्ने मान्छे, 郵便局員। वानले भन्छ, これオーストラリアまでお願いします, यो अस्ट्रेलियासम्म अनुरोध गर्छु। अनि 郵便局員ले भन्छ, はい、船便ですか、航空便ですか? हजुर, पानी जहाजबाट हो कि हवाई जहाजबाट हो है, सिमेल हो कि एयरमेल हो भनेर सोधेको है। अनि वानले भन्छ, 航空便はいくらですか? एयरमेल हवाईजहाजबाट कति रुपैयाँ हो, एयरमेलबाट कति रुपैयाँ हो भनेछ होइन। अनि 郵便局員ले भन्छ, 7600円です, 7600 येन हो। फेरि वानले भन्छ, 船便は सिमेल नि? अनि 郵便局員ले भन्छ, 3450円です, 3450 येन हो है। अनि वानले भन्छ, どのくらいかかりますか? कति जति लाग्छ? どのくらいかかりますか? कति जति लाग्छ? 郵便局員ले भन्छ, 航空便で7日, 船便で2ヶ月ぐらいです। है, एयरमेलमा 7 दिन र सिमेलमा पानीजहाजबाट चाहिँ 2 महिना जति लाग्छ है। 航空便で7日, 船便で2ヶ月ぐらいです। फेरि वानले भन्छ, じゃあ船便でお願いします। लौ, फुनाबिनबाट, सिमेलबाट अनुरोध गर्छु है त। यो सकिन्छ। त्यसपछि हेरौँ, 練習へ। 練習 भनेको अभ्यास, प्र्याक्टिस, एक्सर्साइज है त। ल, सुरुमा हेरौँ, みかんが五つあります। यो सानो चु होइन, ठुलै चु हो। 五つあります भन्नु पर्यो है। みかんが五つあります, सुन्तला पाँचवटा छ। みかんが八つあります, सुन्तला आठवटा छ। みかんが10あります, सुन्तला 10वटा छ। みかんがいくつありますか, सुन्तला कतिवटा छ? みかんがいくつありますか? सुन्तला कतिवटा छ है त। अर्को रहेको छ, 80円の切手を1枚買いました। 80 एनको टिकट एउटा किने है। एन भनेको जापानिज मुद्रा। 80円の切手を1枚買いました। 80 एनको टिकट एउटा किने। 80円の切手を4枚買いました। 80 एनको टिकट चारवटा किने। 80円の切手を9枚買いました。 80 एनको टिकट नौवटा किने। 80円の切手を何枚買いましたか? 80 एनको टिकट कतिवटा किन्नुभयो? 80円の切手を何枚買いましたか? 80 एनको टिकट कतिवटा किन्नुभयो है त। अर्को रहेको छ, このクラスに留学生が一人います। यो क्लासमा विदेशी विद्यार्थी एकजना हुनुहुन्छ। このクラスに留学生が二人います। यो क्लासरुममा विदेशी विद्यार्थी दुईजना हुनुहुन्छ। このクラスに留学生が4人います। यो क्लासमा विदेशी विद्यार्थी चारजना हुनुहुन्छ। यो चारलाई よにん भन्नु पर्यो, योनिन होइन है, よにん मात्र है। 4人 भनेको चारजना छन्। अर्को छ, このクラスに留学生が何人いますか? यो क्लासमा विदेशी विद्यार्थी कतिजना छन् भनेको छ नि त। ल, अर्को तलपट्टि हेरौँ। 1週間に1回映画を見ます। एक हप्तामा एक पटक फिल्म हेर्छु। 1ヶ月に2回映画を見ます। एक महिनामा दुई पटक फिल्म हेर्छु। 1年に5回ぐらい映画を見ます। एक वर्षमा पाँच पटक जति फिल्म हेर्छु है। 1年に何回映画を見ますか? एक वर्षमा कति पटक फिल्म हेर्नुहुन्छ? अथवा 1ヶ月に何回映画を見ますか? एक महिनामा कति पटक फिल्म हेर्नुहुन्छ? अथवा 1週間に何回映画を見ますか? एक हप्तामा कति पटक फिल्म हेर्नुहुन्छ भनेको है त। अर्को नेक्स्ट हेरौँ। 国で5週間日本語を勉強しました。国で5週間日本語を勉強しました。देशमा 5 हप्ता जापानिज भाषा अध्ययन गरे। अर्को छ, 国で6ヶ月日本語を勉強しました。देशमा 6 महिना जापानिज भाषा अध्ययन गरे। अर्को छ, 国で1年ぐらい日本語を勉強しました。国で1年ぐらい日本語を勉強しました。देशमा एक वर्ष जति जापानिज भाषा अध्ययन गरे। 国でどのくらい日本語を勉強しましたか? 国でどのくらい日本語を勉強しましたか? देशमा कति जति जापानिज भाषा अध्ययन गर्नुभयो है त। अर्को रहेको छ, 私の国から日本まで飛行機で4時間かかります。私の国から日本まで飛行機で4時間かかります。मेरो देशबाट जापानसम्म एरोप्लेनमा 4 घण्टा लाग्छ। 私の国から日本まで飛行機で5時間かかります。मेरो देशबाट जापानसम्म एरोप्लेनमा है 5.5 घण्टा लाग्छ। 5時間半 भनेको 5.5 घण्टा, かかります भनेको लाग्छ। अर्को छ, 私の国から日本まで飛行機で12時間かかります。私の国から日本まで飛行機で12時間かかります。मेरो देशबाट जापानसम्म एरोप्लेनमा 12 घण्टा लाग्छ। अर्को छ, あなたの国から日本まで飛行機でどのくらいかかりますか? あなたの国から日本まで飛行機でどのくらいかかりますか? तपाईँको देशबाट जापानसम्म एरोप्लेनमा कति जति लाग्छ भनेको छ, होइन? यति मात्रै हो, लेसन सकिन्छ। अब यसै गरी सुरु गरौँ 問題 है त, रेन्स्युहरू हेरौँ है त।
ठिक छ, सुरुमा रहेको छ इक्जाम्पल हेरौँ रेन्स्यु बी को है। सुरुमा इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा त्यहाँ हामीलाई दिएको छ रिङ्गो। त्यहाँ तलपट्टि चित्र हेर्नुभयो भने स्याउ कतिवटा छ? तिनवटा छ। त्यही भएर सुरुमा क्वेसन बनाउनु पर्यो, リンゴがいくつありますか? स्याउ कतिवटा छ? 3つあります, तिनवटा छ। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा हामीलाई पोइन्ट के दिएको छ भन्दाखेरि चाहिँ इस्यु दिएको छ।
है। चेयर कतिवटा छ? एउटा छ। हामीले सुरुमा क्वेसन बनाउनु पर्यो, इसुगा इकुचु आरिमासका, इसुगा इकुचु आरिमासका, कुर्सी कतिवटा छ? अनि एउटा छ, त्यही भएर के भन्नु पर्यो? हितोचु आरिमास भनेको एउटा छ। अर्को नेक्स्ट हेरौँ, 2 नम्बरमा के लेखेको छ? तामागो लेखेको छ। तामागो भनेको अन्डा, कतिवटा छ? चारवटा छ। अब यसलाई सुरुमा हामीले क्वेसन बनाऊ, तामागोगा इकुचु आरिमासका, तामागोगा इकुचु आरिमासका भनेको अन्डा कतिवटा छ? चारवटा छ। त्यही भएर हामीले के भन्नु पर्यो? योच्चु आरिमास, चारवटा छ। अर्को हेरौँ नेक्स्ट, 3 नम्बरमा रहेको छ खाबान लेखेको छ। अब क्वेसन बनाउनु पर्यो, खाबानगा इकुचु आरिमासका, झोला कतिवटा छ? अब यहाँ हेऱ्यो भने एउटा दुईटा होइन, दुईवटा झोला छ। त्यही भएर हामीले के भन्नु पर्यो? फुताचु आरिमास, दुईवटा छ। अर्को नेक्स्ट रहेको छ हेया भनेको छ है, हेयागा इकुचु आरिमासका, रुम कतिवटा छ? अब माथिपट्टि हेऱ्यो भने के छ? 1 2 3 4 5 6। यो चाहिँ ढोका हो अनि यो चाहिँ गल्ली हो है। यो चाहिँ मेन गेट भयो, त्यो पछि भित्र यो मेन भित्र गल्ली भयो। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, यो चाहिँ ढोका हो है। भनेपछि 6वटा रुम छ भन्नु पर्यो होइन। 6वटा रुमलाई के भन्नु पर्यो? मुच्चु आरिमास भनेको 6वटा छ। ल यो सकिन्छ। त्यो पछि 2 नम्बरमा हेरौँ है। 2 नम्बरको दुईवटा एक्जाम्पल दिएको छ, त्यो अनुसार गरौँ है। सुरुमा एक्जाम्पल 1मा दिएको छ तेरेबी। तेरेबी भनेको के हो? मेसिनरी चिजहरू, टिभी भयो होइन, मेसिनरी चिज हो। भनेपछि यसलाई गर्ने तरिका के हुन्छ? दाई लगाउने है। यसलाई सुरुमा गनौँ, तेरेबीगा नान्दै आरिमासका, टिभी कतिवटा छ? अब इक्जाम्पलको फोटो हेर्नुभयो भने दुईवटा छ भन्नु पर्यो। दुईवटालाई के भन्छ? निदाई आरिमास। त्यो पछि अर्को नेक्स्ट रहेको छ स्याचु, इक्जाम्पल 2को। त्यो इक्जाम्पल लागि चाहिँ बुकमै हेर्नु है, हामीले यहाँ चाहिँ इक्जाम्पल बाहेकका गरेका छौँ, त्यही भएर है त। स्याचु भनेको छ, स्याचु कस्तो वस्तुभित्र पर्छ? पातलो वस्तुभित्र पर्छ। भनेपछि हामीले के भन्नु पर्यो? माई भन्नु पर्यो होइन। सुरुमा क्वेसन बनाउनु पर्यो, स्याचु गा नानमाई आरिमासका, सर्ट कतिवटा छ? अनि एउटा मात्र छ, त्यो फोटोमा हेर्नुभयो भने एउटा मात्र छ, त्यही भएर इचिमाई आरिमास भन्नु पर्यो है त। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ? सिडी भनेको छ है। अब यो चाहिँ पातलो वस्तुभित्र पर्छ होइन, त्यही भएर क्वेसन बनाउनु पर्यो सुरुमा, सिडी नानमाई आरिमासका, सिडी गा नानमाई आरिमासका भनेको सिडी नानमाई आरिमासका, सिडी कतिवटा छ? 1 2 3 4 5वटा छ होइन। सिडी नानमाई आरिमासका, सिडी कतिवटा छ? अनि के भन्नु पर्यो? गोमाई आरिमास, 5वटा छ। अर्को 2 नम्बरमा भनेको छ कोन्प्युता भनेर दिएछ हामीलाई होइन। अब सुरुमा क्वेसन बनाऊ, कोन्प्युता के हो? मेसिनरी चिज हो, त्यही भएर हामीले दाई थप्नु पर्यो। कोन्प्युता गा नान्दाई आरिमासका, कम्प्युटर कतिवटा छ? 1 2 3, तिनवटा छ, त्यही भएर हामीले के भन्नु पर्यो? सान्दाई आरिमास भनेको तिनवटा छ। यसै गरी अर्को नेक्स्ट 3 नम्बरमा फुतो भने, फुतो भने के हो? चिठीको खाम है। सुरुमा यसलाई यो कस्तो वस्तु हो? पातलो वस्तु, त्यही भएर हामीले के भन्नु पर्यो? फुतो गा नानमाई आरिमासका, खाम कतिवटा छ? एउटा, दुईटा। यो पछाडिपट्टिको भाग, यो अगाडिपट्टिको भाग, त्यही भएर हामीले के भन्नु पर्यो? निमाई आरिमास भनेको दुईवटा छ। अर्को हेरौँ नेक्स्ट, कुरुमा भनेर पोइन्ट दिएको छ हामीलाई। कुरुमा के हो? मेसिनरी चिज, त्यही भएर हामीले त्यसलाई मिलाएर गर्नु पर्यो। कुरुमा गा नान्दै आरिमासका, कार कतिवटा छ? अब माथिपट्टि हेर्नु चित्र कतिवटा छ? 1 2 3 4 5वटा छ होइन। अब हामीले के भन्नु पर्यो? गो दाई आरिमास भनेको 5वटा छ है त। यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा है। 3 नम्बरको पोइन्ट हेरौँ है। सुरुमा त्यहाँ तल दिएको हामीलाई चित्रहरू दिएको छ, त्यो चित्र अनुसार सुरुमा हामीले चाहिँ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि कस्तो वस्तु छ त्यो अनुसार सबैलाई अलग अलग गराउनु पर्यो है त। जस्तै यो पातलो वस्तु, यो मेसिनरी चिज, यो नर्मल वस्तु, यो पनि नर्मल वस्तु है त। सुरुमा इक्जाम्पल हेरौँ, खाइमास लेखेछ होइन। अब तलपट्टि चित्र हेर्नुभयो भने, इक्जाम्पलको चित्र हेर्नुभयो भने त्यहाँ के छ? हागाकी लेखेको छ, हागाकी छ होइन। अब हामीले सुरुमा यसलाई क्वेसन बनाउनु पर्यो, हागाकी ओ नानमाई खाइमास्ताका, पोस्ट कार्ड कतिवटा किन्नुभयो? त्यहाँ पोस्ट कार्ड कतिवटा छ? 10वटा छ, त्यही भएर हामीले जिउमाई खाइमास्ता 10वटा किने भन्नु पर्यो है त। अब 1 नम्बरमा हेरौँ, तोरीमास भने हो। अब यो के हो? फोटो हो नि त होइन। तोरीमास भने के हो? खिच्नु। फोटो कतिवटा खिच्नुभयो भन्नु पर्यो, अनि 1 2 3 4 5वटा खिचे भन्नु पर्यो है त। ल सुरुमा 1 नम्बर हेरौँ, स्यासिन ओ नानमाई तोरीमास्ताका, फोटो कतिवटा खिच्नुभयो? 5वटा छ, त्यही भएर हामीले के भन्नु पर्यो? गोमाई तोरीमास्ता, 5वटा खिचे। स्यासिन ओ नानमाई तोरीमास्ताका, फोटो कतिवटा खिच्नुभयो? अनि एन्सर गोमाई तोरीमास्ता भनेको 5वटा खिचे है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, त्यहाँ हामीलाई के दिएको छ पोइन्ट? खाइमास भने, खाइमास भनेको के हो? किन्छु होइन। साइकल कतिवटा किन्नुभयो भन्नु पर्यो, दुईवटा किने भन्नु पर्यो है त। ल सुरुमा हेरौँ, जितेन्सिया ओ नान्दाई खाइमास्ताका, साइकल कतिवटा किन्नुभयो? दुईवटा छ, त्यही भएर हामीले के भन्नु पर्यो? निदाई है, निदाई खाइमास्ता भनेको दुईवटा किने। अर्को नेक्स्ट हेरौँ के छ, ताबेमास। ताबेमास भनेको के हो? खान्छु। यो के हो? सुन्तला। कतिवटा खानुभयो भन्नु पर्यो? पाँचवटा, 1, 2, 3, 4, पाँचवटा भन्नु पर्यो होइन। ल सुरुमा क्वेसन बनाऊँ हामीले, मिकान ओ इकुचु ताबेमासिता का, मिकान ओ इकुचु ताबेमासिता का, सुन्तला कतिवटा खानुभयो? अनि पाँचवटा छ, त्यही भएर इचुचु ताबेमासिता, पाँचवटा खाएँ। यो सानो चु होइन है, त्यही भएर इचुचु नै भन्नु पर्यो, इच्चु होइन है, यो इचुचु ताबेमासिता, पाँचवटा खाएँ। अर्को नेक्स्ट हेरौँ, ओकुरिमास भने पठाउनु हो। ओकुरिमास भनेको यो के हो? ब्याग, लगेज। कतिवटा पठाउनु भयो भन्नु पर्यो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा होइन। अब यसलाई हामीले सुरुमा क्वेसन बनाउनु पर्यो, निमोचु ओ इकुचु ओकुरिमासिता का, निमोचु ओ इकुचु ओकुरिमासिता का, सामान कतिवटा पठाउनु भयो? अनि कोकोनोचु ओकुरिमासिता, नौवटा पठाएँ। निमोचु ओ इकुचु ओकुरिमासिता का, सामान कतिवटा पठाउनु भयो? अनि कोकोनोचु ओकुरिमासिता भनेको नौवटा पठाएँ। सकिन्छ होइन। यसै गरी पछाडिपट्टि हेरौँ है त। पछाडिपट्टि छ मान्छेहरूको है, फोन नम्बर मान्छेहरूको छ होइन। मान्छेहरूलाई गर्ने तरिका के हो? निन थप्ने, सकिहाल्यो। नम्बर पछाडि एक दुईजना बाहेक, एकजनालाई हितोरी, दुईजनालाई फुतारी होइन। सुरुमा हामीले क्वेसन बनाऊँ है त। इक्जाम्पल हेरौँ। सुरुको के छ? ओन्नानो हितो हामीलाई पोइन्ट दिएको छ। अब हामीले के भन्नु पर्यो? ओन्नानो हितो वा नान्ने निमासका, केटी मान्छे कतिजना छन्? अनि त्यहाँ छजना छन् त्यो इक्जाम्पलको चित्रमा, त्यही भएर रोकुनिन इमास भन्नु पर्यो है त। ल इक्जाम्पल, अब त्यो इक्जाम्पल सकिएपछि 1 नम्बर हेरौँ है त। 1 नम्बरमा हामीलाई के दिएको छ? ओतोकोनो हितो दिएको छ होइन। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। ओतोकोनो हितो गा नान्निन इमासका है, केटा मान्छे कतिजना हुनुहुन्छ? कतिजना हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, सबै केटा मान्छे हो है। त्यही भएर हामीले के भन्नु पर्यो? क्युनिन इमास, नौजना छन्, क्युनिन इमास। अर्को नेक्स्ट पोइन्ट हामीलाई के दिएको छ? कोदोमो भने बच्चा कतिजना हा? दुईजना छ भन्नु पर्यो है त। र सुरुमा क्वेसन बनाउने हामीले, कोदोमोगा नान्निन इमासका, बच्चा कतिजना छन्? दुईजना छन्, त्यही भएर फुतारी इमास भनेको दुईजना हुनुहुन्छ। अर्को नेक्स्ट छ ओन्नानोको, केटी बच्चा। क्वेसन बनाउने सुरुमा, ओन्नानोको गा नान्निन इमासका, केटी बच्चा कतिजना हुनुहुन्छ? कतिजना? एकजना मात्रै। त्यही भएर हामीले एन्सर के भन्नु पर्यो? हितोरी इमास भनेको एकजना हुनुहुन्छ, हितोरी भनेको एकजना। अर्को नेक्स्ट रहेको छ गाकुसेई, हामीलाई पोइन्ट दिएको छ। गाकुसेई गा नान्निन इमासका, विद्यार्थी कतिजना हुनुहुन्छ? अब विद्यार्थी कतिजना? 1, 2, 3, 4 जना होइन। त्यही भएर हामीले के भन्नु पर्यो? योनिन इमास। योनिन भने पनि हुन्छ, योनिन भने पनि हुन्छ है। योनिन नर्मली चाहिँ योनिन भनेको चाहिँ राम्रो है। योनिन इमास भनेको चारजना हुनुहुन्छ। सकिन्छ होइन। त्योपछि नेक्स्ट हेरौँ 5 नम्बरमा है। 5 नम्बरमा टाइमको कुरा गरेको छ त्यहाँ चाहिँ है। अहिलेसम्म गर्ने तरिका थियो भने अब चाहिँ टाइमको कुरा गरेको छ है त। ल इक्जाम्पल हेरौँ है त। सुरुमा बुकमा हेर्नु इक्जाम्पलको लागि चाहिँ इक्खागेचु भने एइगा ओ मिमास, फिल्म हेर्छु है। अब अनि ब्राकेटमा 1 लेखेछ होइन, 1 भनेको एक पटक भन्न खोजेको है त। ल सुरुमा हामीले क्वेसन बनाउने इक्खागेचु नि, बिचको डटमा नि लेख्ने, नानखाई, नानखाई भने कति पटक, एइगा ओ मिमासका, फिल्म हेर्नुहुन्छ, एक महिनामा कति पटक फिल्म हेर्नुहुन्छ, अनि ब्राकेटमा 1 लेखेछ, त्यही भएर एक पटक भन्नु पर्यो, इक्खाई मिमास। अब 1 नम्बरको हेरौँ है त। 1 नम्बरमा हामीलाई के दिएको छ? इचिनिची डट खानोजो नि देनवा ओ खाकेमास, एक दिन गर्लफ्रेन्डलाई फोन गर्नुहुन्छ भने होइन, एक दिनमा कति पटक गर्लफ्रेन्डलाई फोन गर्नुहुन्छ बनाउनु पर्यो है त। अनि ब्राकेटमा के लेखेछ? नि लेखेछ, मतलब दुई पटक भन्न खोजेको है त। ल सुरुमा हेरौँ, इचिनिची नि नानखाई खानोजो नि देनवा ओ खाकेमासका, इचिनिची नि नानखाई खानोजो नि देनवा ओ खाकेमासका, एक दिनमा कति पटक गर्लफ्रेन्डलाई फोन गर्नुहुन्छ? अनि दुई, त्यहाँ 2 लेखाएको छ, त्यही भएर हामीले के भन्नु पर्यो? निखाई खाकेमास भनेको दुई पटक गर्छु, फोन गर्छु भनेको है। 2 नम्बरमा हेरौँ के छ, इस्युखान डट निहोन्गो नाराइमास, एक हप्ता जापानिज भाषा सिक्छु भने होइन, एक हप्तामा कति पटक जापानिज भाषा सिक्नुहुन्छ भन्नु पर्यो है त। इस्युखान नि नानखाई निहोन्गो ओ नाराइमासका, एक हप्तामा कति पटक निहोन्गो पढ्नुहुन्छ, सिक्नुहुन्छ भनेको है त। ठिक छ, इस्युखान नि नानखाई निहोन्गो ओ नाराइमासका, एक हप्तामा कति पटक जापानिज भाषा सिक्नुहुन्छ? अनि ब्राकेटमा के लेखा छ? 3 लेखा छ। हामीले त्यही भएर के भन्नु पर्यो? सानखाई नाराइमास भनेको तीन पटक सिक्छु। सानखाई नाराइमास भनेको तीन पटक सिक्छु है त। अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के भनेको छ? इक्खागेचु डट तोक्यो ए इकिमास, एक महिना टोकियोतिर जान्छु भने होइन। ल सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, इक्खागेचु नि नानखाई तोक्यो ए इकिमासका, इक्खागेचु नि नानखाई तोक्यो ए इकिमासका, एक महिनामा कति पटक टोकियो जानुहुन्छ? अनि 1 लेख्या छ, त्यही भएर हामीले के भन्नु पर्यो? इक्खाई इकिमास, एक पटक जान्छु। अर्को नेक्स्ट रहेको छ 4 नम्बर। 4 नम्बरमा के छ?
इचिनेन डट कुनिए खाइरिमास, एक वर्ष देशतिर फर्कन्छु भनेको छ हैन। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो। इचिनेन नि नानखाइ कुनिए खाइरिमास का? इचिनेन नि नानखाइ कुनिए खाइरिमास का? एक वर्षमा कति पटक देश फर्किनुहुन्छ? इक्खाइ खाइरिमास भनेको एक पटक फर्किन्छु। सकिन्छ हैन? इक्खाइ खाइरिमास भनेको एक पटक फर्किन्छु। सकिन्छ हैन? 6 नम्बरमा हेरौँ है। 6 नम्बरमा हामीले सुरुमा इक्जाम्पल हेरौँ है। दायाँ बायाँ केही नगरिकन सुरुमा इक्जाम्पल हामीलाई के दिएको छ? खाइस्याओ यासुमी मासिता है भनेको के हो? कम्पनी बिदा बसे। अनि ब्राकेटमा के छ? योक्का, 4 दिन भनेको है त। र सुरुमा हामीले क्वेसन बनाउनु पर्यो त्यसलाई। नान्निची खाइस्याओ यासुमी मासिता का? कति दिन कम्पनी बिदा बस्नुभयो? योक्का यासुमी मासिता, 4 दिन बिदा बसे है त। अब 1 नम्बरमा हेरौँ के छ? दाइगाकु दे बेन्क्यौ सिमास, युनिभर्सिटीमा अध्ययन गर्छु, योन्नेन भनेको छ हैन। हामीले यसलाई क्वेसन बनाउनु पर्यो। नान्नेन दाइगाकु दे बेन्क्यौ सिमास का? नान्नेन दाइगाकु दे बेन्क्यौ सिमास का? कति वर्ष विश्वविद्यालय अध्ययन गर्नुहुन्छ? ब्राकेटमा के छ? योनेन। त्यही भएर हामीले के भन्नु पर्यो? योन्नेन बेन्क्यौ सिमास भनेको 4 वर्ष अध्ययन गर्छु है, 4 वर्ष अध्ययन गर्छु। योन्नेन बेन्क्यौ सिमास भनेको 4 वर्ष अध्ययन गर्छु। 2 नम्बरमा हेरौँ के छ? 2 नम्बरमा लेखेको छ रेउको सिमासिता भनेको के हो? टुर गरे, ब्राकेटमा के छ? निस्युखान। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो। नान स्युखान रेउको सिमासिता का? नान स्युखान रेउको सिमासिता का भनेको के हो? कति हप्ता यात्रा गर्नुहुन्छ, गर्नुभयो है, गर्नुहुन्छ होइन, गर्नुभयो भनेको। अनि के छ? निस्युखान रेउको सिमासिता भनेको 2 हप्ता यात्रा गरे भन्नु पर्यो, गर्छु होइन, यो गरे है, ठिक छ। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 3 नम्बरमा हामीलाई पोइन्ट दिएको छ कोन्बिनी दे आरुबाइतो सिमास, कम्बिनीमा, कम्बिनी स्टोरमा पार्ट टाइम गर्छु, अनि ब्राकेटमा छ 5 घन्टा। अब हामीले सुरुमा क्वेसन बनाउनु पर्यो। नानजिकान कोन्बिनी दे आरुबाइतो सिमास का है, नानजिकान कोन्बिनी दे आरुबाइतो सिमास का, कति घन्टा कोम्बिनीमा पार्ट टाइम जब गर्नुहुन्छ? 5 घन्टा लेखेको छ, त्यही भएर गोजिकान सिमास भनेको 5 घन्टा गर्छु। सकिन्छ हैन? त्यसै गरी 4 नम्बरमा हेरौँ है त। 4 नम्बरमा के छ? यासुमिमास, अनि ब्राकेटमा के छ? जुप्पुन दाके भने हैन, 10 मिनट मात्रै। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो। नानपुन यासुमिमास का, कति मिनट आराम गर्नुहुन्छ? नानपुन यासुमिमास का, कति मिनट आराम गर्नुहुन्छ? अनि जुप्पुन दाके यासुमिमास भनेको के हो? 10 मिनट मात्रै आराम गर्छु। सकिन्छ हैन 6 नम्बरको पनि। यसै गरी 7 नम्बरमा हेरौँ, सुरुमा एक्जाम्पल हेरौँ है त। इमामादे निहोन्गो बेन्क्यो सिमासिता, अहिलेसम्म जापानिज भाषा अध्ययन गरे, अनि ब्राकेटमा के छ? सानखागेचु। अब यसलाई हामीले सुरुमा क्वेसन बनाउनु पर्यो। इमामादे दोनो गुराई निहोन्गो बेन्क्यो सिमासिता का, लास्टको चाहिँ मासिता बनाएको है, लास्टमा का थपेको, दोनो कुराई थपेको बिचमा लास्टमा का थपेको हैन, क्वेसन त्यो भएपछि सानखागेचु भने, त्यही भएर सानखागेचु बेन्क्यो सिमासिता, 3 महिना अध्ययन गरे है। अब 1 नम्बरमा हेरौँ है, हामीलाई त्यहाँ पोइन्ट दिएको छ कोरेकारा निहोन नि इमास, अबबाट जापानमा हुन्छु, कति हप्ता? 2 हप्ता, निस्युखान भने। क्वेसन बनाउनु पर्यो सुरुमा। कोरेकारा दोनो गुराई निहोन नि इमास का, अबबाट कति जति जापानमा बस्नुहुन्छ? अनि ब्राकेटमा के छ? निस्युखान, त्यही भएर निस्युखान इमास, 2 हप्ता बस्छु। 2 नम्बरमा हेरौँ के लेखा छ? इमामादे च्युगोकुगो नारेमासिता, अहिलेसम्म चाइनिज भाषा सिके, अनि इचिनेन गुराई, 1 वर्ष जति भनेको छ हैन। अब यसलाई हामीले के भन्नु पर्यो? इमामादे दोनो कुराई निहोन्गो नाराइमासिता का, अहिलेसम्म कति जति चाइनिज भाषा सिक्नुभयो? अनि ब्राकेटमा के छ? इचिनेन गुराई, त्यही भएर हामीले के भन्नु पर्यो? इचिनेन गुराई, इचिनेन नाराइमासिता अथवा इचिनेन गुराई नाराइमासिता, 1 वर्ष जति सिके अथवा 1 वर्ष सिके। सकिन्छ हैन त? अर्को हेरौँ 3 नम्बरमा, 3 नम्बरको पोइन्ट हेरौँ। हिरो यासुमिमास भने हैन, दिउँसो आराम गर्छु, योन्जु गोफुन, 45 मिनट भने हैन। ल, सुरुमा हामीले क्वेसन बनाऊ, हिरु वा दोनो कुरा यासुमिमास का, हिरु वा दोनो कुरा यासुमिमास का, दिउँसो कति जति आराम गर्नुहुन्छ? अनि योन्जु गोफुन यासुमिमास भनेको 45 मिनट आराम गर्छु। योन्जु गोफुन यासुमिमास भनेको 45 मिनट आराम गर्छु। सकिन्छ हैन? अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ? माइनिची हाताराकिमास, हरेक दिन काम गर्छु भनेको छ। अनि ब्राकेटमा के छ? हाचिजिकान। सुरुमा यसलाई क्वेसन बनाउने, माइनिची दोनो कुराई हाताराकिमास का, हरेक दिन कति जति काम गर्नुहुन्छ? आराम भन्ने रहेछ, आराम होइन है, काम। हाताराकिमास भनेको के हो? काम गर्नु। हरेक दिन कति जति काम गर्नुहुन्छ? हाचिजिकान हाताराकिमास भनेको के हो? 8 घन्टा काम गर्छु। सकिन्छ हैन त? अब यसै गरी अर्को नेक्स्ट हेरौँ रेन्स्युसी है, रेन्स्युसी हेरौँ अब चाहिँ हैन। रेन्स्युसीको सुरुमा त्यहाँ भएको चित्र हेर्नुहोस् तपाईँहरू एक्जाम्पल, अनि त्यहाँ भएको यतापट्टिको रे पनि हेर्नु है। ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेछ सुरुमा हेरौँ, एले के भनेको छ? इरास्साइमासे भने होइन, वेलकम भनेको कस्टमरलाई होइन। अनि बीले के भने, सान्दोइची ओ फुतात्सु कुदासाई, स्यान्डविच दुईवटा दिनुहोस्। कासिकोमारिमासिता, कासिकोमारिमासिता भनेको के हो? वाकारिमासिताकै पोलाइट फर्म कासिकोमारिमासिता भनेकै बुझेँ भनेको है। अब 1 नम्बरमा हेरौँ, एले के भन्यो? इरास्साइमासे भन्यो होइन, वेलकम स्वागत छ भन्यो होइन। अनि बीले के भन्नु पर्यो? यहाँ के हो? खारे लेखेछ हो। खारे कतिवटा? एक, दुई, तिनवटा भन्नु पर्यो होइन। अब हामीले के भन्नु पर्यो? खारे ओ मिच्चु कुदासाई, करी तिनवटा दिनुहोस्, खारे तिनवटा दिनुहोस् भनेको होइन। यो खारे लेखेछ, यहाँ तिनवटा छ, त्यही भएर मिच्चु भनेको होइन। अनि वेटरले के भन्नु पर्यो? कासिकोमारिमासिता, बुझेँ भने है त। ल, अर्को फेरि 2मा हेरौँ, यहाँ यो के हो? आइसक्रिम हो है। आइसक्रिम कतिवटा? चारवटा भन्नु पर्यो है। सुरुमा वेटरले के भन्नु पर्यो? इरास्साइमासे, वेलकम, स्वागत छ भने होइन। अनि त्यहाँ कस्टमरले के भनेको छ? आइसक्रिम हो योच्चु कुदासाई है, आइसुक्रिम हो योच्चु कुदासाई भनेको के हो? आइसक्रिम चारवटा दिनुहोस्। अनि वेटरले के भनेको छ है? कासिकोमारिमासिता, बुझेँ भनेको छ होइन त। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा, सुरुमा एक्जाम्पल हेरौँ है त। काजोकु वा नान्निन देसु का? परिवार कतिजना हुनुहुन्छ? योनिन देसु, चारजना छौँ। हाहा तो ओतौतो गा फुतारी इमासु, आमा र ओतौतो भनेको भाइ दुईजना छन्। सो देसु का, ए हो र भनेको छ होइन। अब 1 नम्बरमा हेरौँ है। अब यो चाहिँ बुझ्नुपर्ने कुरा, जो यो बोले नि, यो बोलेको यस्तो एरो दिएको चाहिँ यो चाहिँ के हो? स्पिकर र साउन्ड छ होइन, यो मान्छे बोलेको है। यहाँपट्टि को बोलेको छ? यो बोलेको छ होइन, यसको माथिपट्टि यो छ। के बुझ्नु पर्यो भने सिधा छ भने कि दिदीबहिनी कि बुढी या बुढा होइन, आफूभन्दा माथि छ भने चाहिँ के भन्नु पर्यो? बा आमा, अझै माथि छ भने हजुरबा हजुरआमा, अनि तल छ भने बच्चाहरू है, त्यसरी बुझ्नु पर्यो है। अब यसको को? एउटा बुढी, दुईजना बच्चा होइन। यसको को? एकजना चाहिँ बहिनी, इमौतो त्यही लेखेको छ, अनि माथिपट्टि बा आमा भन्नु पर्यो है त। ल, सुरुमा क्वेसन बनाउने, काजोकु वा नान्निन देसु का? परिवार कतिजना हुनुहुन्छ? अनि कतिजना हो? चारजना, योनिन देसु, चारजना छन्। अनि चुमा तो कोदोमो गा फुतारी इमासु भनेको चुमा भनेको बुढी र बच्चा दुईजना छन् भनेको है, श्रीमती र बच्चा दुईजना छन्। चुमा तो है या कोदोमो गा फुतारी इमासु, सो देसु का, ए हो र भनेको छ है। अब अर्को 2 नम्बरमा हेरौँ के छ, काजोकु वा नान्निन देसु का? परिवार कतिजना हुनुहुन्छ? अनि कतिजना हो? योनिन देसु, चारजना हो है। अनि के भन्नु पर्यो? रेउसिन तो इमौतो गा हितोरी इमासु भनेको के हो? अभिभावक र बहिनी एकजना हुनुहुन्छ है। रेउसिन भनेको बाआमा भनेको है, बाआमा र अनि इमौतो भनेको बहिनी एकजना छन्। सकिन्छ होइन। अनि के भनेको छ? सो देसु का, ए हो र भनेको छ होइन त। सकिन्छ है। त्यो पछि नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको सुरुमा त्यहाँ भएको पढौँ है त। 8月に1週間ぐらい鹿児島へ帰ります है। 8月 भनेको कुन भयो? अगस्त भयो होइन। 8月 भनेको अगस्त। अगस्तमा एक महिना, एक हप्ता जति चाहिँ कागोसिमातिर फर्कन्छु। कागोसिमा हिकौकी देसु का? कागोसिमा त्यो चाहिँ ठाउँको नाम हो है। अनि प्लेनमा हो भनेको होइन। इए बासु दे काएरिमासु, अह, बसबाट फर्किन्छु। बासु दे दोनो कुराइ काकारिमासु का? बसबाट कति समय लाग्छ? उनीहरूले के भनेको छ? 12時間かかります, 12 घन्टा लाग्छ। ताइहेन देसु ने, गाह्रो छ नि है भनेको छ होइन। अब यहाँ चाहिँ के छ? यो केमा जाने हो? फुनेमा जाने हो पानी जहाजमा, कति घन्टा लाग्छ? 16 घन्टा। यो चाहिँ केमा जाने हो? कारमा जाने, कति घन्टा लाग्छ? 10 घन्टा। ल, अब हामीले सुरुमा गरौँ है त्यसलाई। 8月に1週間ぐらい鹿児島へ帰ります। अगस्तमा एक हप्ता जति कागोसिमातिर फर्कन्छु। कागोसिमा हिकौकी देसु का है, कागोसिमा हवाईजहाजमा हो भने होइन। इए फुने दे काएरिमासु, अह, पानी जहाजमा फर्किन्छु। अनि के भनेको छ? फुने दे दोनो कुराइ काकारिमासु का? पानी जहाजमा कति जति लाग्छ? अनि 16 घन्टा भने, त्यही भएर 16時間ぐらいです, 16 घन्टा जति हो। अनि ताइहेन देसु ने, गाह्रो छ नि है भने होइन। अब यहाँ चाहिँ के हो? कारमा जाने अनि 10 घन्टा लाग्छ भन्नु पऱ्यो है त, बाँकी सब सेम भइहाल्यो। ल, सुरुमा हेरौँ। 8月に1週間ぐらい鹿児島へ帰ります भनेको के हो? अगस्तमा एक हप्ता जति कागोसिमा फर्किन्छु। कागोसिमा हिकौकी देसु का? कागोसिमा हो, हवाईजहाजमा हो भनेको है। अनि इए कुरुमा दे काएरिमासु, अह, कारमा फर्किन्छु। अनि के भनेको छ? कुरुमा दे दोनो कुराइ काकारिमासु का? कारमा कति जति लाग्छ भनेको छ होइन। अनि उसले के भन्यो? 10時間ぐらいです, 10 घन्टा जति हो। ताइहेन देसु ने, गाह्रो छ नि है भनेको है। सकिन्छ रेन्स्यु C पनि, रेन्स्यु। अनि त्यसपछि हेरौँ।
レッスン11。1番。
1。
家族は何人ですか？4人です。
2。
あなたのうちに部屋がいくつありますか？6つあります。
3。
あなたの国から日本まで飛行機で何時間かかりますか？8時間ぐらいかかります。
4。
今までどのくらい日本語を勉強しましたか？3ヶ月ぐらい勉強しました。
5。
1ヶ月に何回ぐらい映画を見ますか？2回見ます。
2番。1。
兄弟がいますか？
ええ、妹が一人います。学生です。
2。
いらっしゃいませ。
コーヒーを2つ、それからアイスクリームを1つお願いします。
かしこまりました。
3番。1。
80円の切手を10枚と50円の切手を10枚ください。
はい、全部で1300円です。
はい。
どうもありがとうございました。
女の人は切手を20枚買いました。
2。
この手紙、エアメールでお願いします。
はい、インドですね。190円です。
どのくらいかかりますか？
4日ぐらいです。
手紙はインドまでエアメールで8日かかります。
3。
どこで日本語を勉強しましたか？
国で日本人の先生に習いました。
毎日勉強しましたか？
いいえ、水曜日と土曜日に勉強しました。
国で1週間に1回日本語を勉強しました。
問題हेरौँ है। 1 2 3, 1 2 3 listening हो, त्यो चाहिँ हामीले अर्को भिडियोमा बनाइसकेका छौँ, त्यो भिडियो तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ है त। लिसनिङको चाहिँ अलग्गै भिडियो छ, 50 लेसनसम्म आइसकेको छ है। ल मुन्दै हेरौँ है त। ल सुरुमा त्यहाँ इक्जाम्पल दिएको छ, इक्जाम्पल बाहेक सबै गरौँ। इक्जाम्पल सुरुमा हेरौँ, इक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नुहोस् है त। ल みかんが8つあります है भनेको सुन्तला 8वटा छ। ल 1 नम्बरमा हेरौँ के छ, 子供が二人います, बच्चा दुईजना छन्। त्यो गर्ने तरिका अनुसार फरक फरक छ है सबैको। अर्को के छ, 車が4台あります, car चारवटा छ। अर्को के छ? कित्ते ओ 10 माई खाइमासिता, टिकट 10वटा किने। अर्को के छ? रिङ्गो ओ मुच्चु कुदासाई भनेको स्याउ छवटा दिनुहोस्। सकिन्छ होइन त? ल, अर्को नेक्स्ट हेरौँ 5 नम्बर है। 5 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ होइन। यहाँ चाहिँ के छ भन्दाखेरि एन्सर हेर्ने, एन्सरमा जे छ त्यो अनुसार क्वेसन बनाउने। जस्तै हेरौँ इक्जाम्पलमा के छ, कोदोमो गा नान्निन इमासु का, कोदोमो बच्चा कतिजना छन्, अनि पछाडि एन्सरमा सान्निन इमासु लेखेको छ होइन, तीनजना छन् भनेपछि कतिजना भन्दाखेरि गन्ने तरिका के हुन्छ? नान्निन हुन्छ। त्यही भएर अगाडिपट्टि हामीले के गर्यौँ? नान्निन लेख्यौँ है त। 1मा हेरौँ है, इसु गा इकुचु आरिमासु का, कुर्सी कतिवटा छ? मिच्चु आरिमासु भनेको तीनवटा छ। मिच्चु आरिमासु भनेको तीनवटा छ। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा, माइनिची नान्जिकान हाताराकिमासु का, हरेक दिन कति घन्टा काम गर्नुहुन्छ? अनि के छ एन्सर? हाचिजिकान हाताराकिमासु भनेको के हो? 8 घन्टा काम गर्छु। अर्को 3 नम्बरमा हेरौँ, किप्पु ओ नानमाई खाइमासु का, टिकट कतिवटा किन्नुहुन्छ? अनि निमाई खाइमासु, निमाई खाइमासु भनेको के हो? दुईवटा किन्छु। सकिन्छ होइन? यहाँ चाहिँ पछाडिपट्टि निमाई भएको भएर क्वेसनमा हामीले के भन्नु पर्यो? नानमाई भन्नु पर्यो है त। 4मा हेरौँ के छ, गो दाई भने, पाँचवटा भने दाई भने क्वेसन के भन्नु पर्यो? नानदाई भन्नु पर्यो है त। ल, सुरुमा हेरौँ, रेउनी जितेन्स्या गा नानदाई आरिमासु का, होस्टेलमा साइकल कतिवटा छ भने, अनि गोदाई आरिमासु भनेको पाँचवटा छ। सकिन्छ होइन? त्यसै गरी तलपट्टि हेरौँ है, इक्जाम्पल हेरौँ, त्यहाँ पार्टिकल लगाउने, पार्टिकल जहाँ लाग्छ त्यहाँ लगाउने, जहाँ लाग्दैन त्यहाँ चाहिँ बाचु लेख्ने है यसरी। ल, इक्जाम्पल हेरौँ सुरुमा किताबमा, देन्स्या दे इचिजिकान काकारिमासु, ट्रेनमा 1 घन्टा लाग्छ। अगाडिपट्टि दे पार्टिकल लगाएको छ, पछाडिपट्टि कुनै पनि पार्टिकल लगाएको छैन, लाग्दैन, त्यही भएर बाचु लेखेको। 1मा हेरौँ है त, इस्युखान नि सानखाई खानोजो नि देनवा ओ काकेमासु। एक हप्तामा तीन पटक गर्लफ्रेन्डलाई फोन गर्छु। यहाँ नि पार्टिकल लाग्यो, यहाँ चाहिँ कुनै पनि लागेन, त्यही भएर बाचु लेखेको है त। अर्को हेरौँ 2 नम्बरमा के छ, कोनो निमोचु वा आमेरिका मादे फुनाबिन दे इकुरा देसु का है, कोनो निमोचु वा आमेरिका मादे फुनाबिन दे इकुरा देसु का, यो सामान अमेरिकासम्म पानी जहाजमा कति पैसा लाग्छ भनेको छ होइन। अनि अर्को नेक्स्ट के छ, निहोन नि निनेन इमासु, जापानमा 2 वर्ष बस्छु। अगाडिपट्टि नि पार्टिकल, पछाडि चाहिँ केही पनि लाग्दैन, त्यही भएर बाचु गराएको है त। अर्को 4 नम्बरमा हेरौँ, रिङ्गो ओ इचुचु कुदासाई है, यहाँ पछाडिपट्टि कुनै पनि पार्टिकल लाग्दैन, त्यही भएर बाचु, अगाडिपट्टि ओ पार्टिकल है त। स्याउ पाँचवटा दिनुहोस् है। अनि हाई रोप्याकु एन देसु, 600 रुपियाँ भयो है। ल, अर्को 7 नम्बरमा हेरौँ है। 7 नम्बरमा चाहिँ हिसाब गरेको छ, त्यो हिसाब अनुसार कसरी गर्नु पर्यो त्यो गर्नु पर्यो है त। ल, सुरुमा के छ, यहाँ चारवटा हामीलाई दिएको छ होइन। ल, यो चाहिँ हामीलाई चाहिँ माथि पढेर बुझेर त्यसको एन्सर लेख्न पर्यो। जस्तो हेरौँ, तानाका सान वा गोस्युजिन तो कोदोमो गा फुतारी इमासु भनेको के हो? तानाकाजीको श्रीमान र बच्चा दुईजना छन्, श्रीमान अनि बच्चा चाहिँ दुईजना है। अनि तानाका सान नो काजोकु वा नान्निन देसु का, तानाकाजीको फ्यामिली कतिजना भयो? तानाकाजी आफू एकजना, श्रीमान एकजना, दुईजना, बच्चा दुईजना भनेपछि के भयो? योनिन देसु अथवा योनिन देसु, चारजना हुनुहुन्छ भन्नु पर्यो है त। अर्को 2 नम्बरमा हेरौँ के छ, रिङ्गो ओ निज्यु को मोराइमासिता है, भनेको के हो? स्याउ 20वटा पाएँ। योच्चु ताबेमासिता, चारवटा खाएँ। तोनारी नो उची नो हितो नि मुच्चु आगेमासिता भनेको के हो? छेउको घरको मान्छेलाई छवटा दिएँ। इमा रिङ्गो गा इकुचु आरिमासु का, अहिले स्याउ कतिवटा छ भनेको छ होइन। अब 20वटा पायो, चारवटा खायो, छवटा चाहिँ छिमेकीलाई दियो भनेपछि अब कतिवटा बाँकी रह्यो? 10वटा बाँकी रह्यो। त्यही भएर तो ओ आरिमासु, 10वटालाई के भन्छ? तो ओ भन्छ होइन, 10वटा छ। अर्को 3 नम्बरमा हेरौँ के छ, हाचिज्यु एन नो कित्ते ओ गोमाई अनि गोज्यु एन नो कित्ते ओ गोमाई खाइमासिता, यहाँ चाहिँ ता, ठिक छ। हाचिज्यु एन नो कित्ते ओ गोमाई, गोज्यु एन नो कित्ते ओ गोमाई खाइमासिता। 80 रुपियाँको टिकट पाँचवटा र 50 एनको टिकट पाँचवटा किन्यो। जेम्बु दे इकुरा देसु का, टोटल कति भयो भनेको छ होइन। अब 80 एनको पाँचवटा भनेपछि 8 पन्चे 40 भनेपछि 400 रुपियाँ यो भयो होइन। अर्को 50 रुपियाँको पाँचवटा भनेपछि 5 पन्चे 25, 250 रुपियाँको यो भयो। 400 र 250 कति भयो? 650 भयो होइन। रोप्याकु गोज्यु एन देसु भनेको 650 रुपियाँ भयो। रुपियाँ होइन, रुपैयाँ हो यो चाहिँ। ल, अर्को हेरौँ 4 नम्बरमा के छ, वातासी वा चुगोकुगो सानखागेचु नाराइमासिता। म चाइनिज भाषा 3 महिना सिकेँ। इक्खागेचु नि हाक्खाई नाराइमासिता भनेको एक महिनामा 3 पटक, ए, 8 पटक सिकेँ। 1回は2時間です। एक पटकमा 2 घन्टा हो। 全部で何時間習いましたか? टोटल कति घन्टा पढ्नुभयो रे है। म चाइनिज भाषा 3 महिना सिकेँ, एक महिना 8 पटक सिकेँ, एक पटकमा 2 घन्टा हो, जम्मा कति घन्टा सिकेँ रे है। अब यहाँ चाहिँ के गर्ने, सुरुमा चाहिँ 3 महिना पढेको होइन, 3 महिना, अनि एक पटक, एक महिनामा 8 पटक भनेपछि कति पटक भयो? 3 इन्टु 8 गर्नु पर्यो, कति भयो? 24 होइन, 24 दिन चाहिँ पढ्यो। अनि एक दिनमा एक पटकमा कति घन्टा? 2 घन्टा भनेपछि 24 दिनमा कति घन्टा पढेछ त? 24 इन्टु 2 गऱ्यो भने 48 घन्टा है। त्यही भएर 48時間習いました भनेको के हो? 48 घन्टा सिकेँ। ल, यति नै हो लेसन 11 है। होप तपाईँहरूलाई यो भिडियोहरूले चाहिँ केही न केही सहयोग गर्यो होला भन्ने आशा लिएका छौँ। यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला है त। यति भन्दै बिदा माग्छौँ। बाई बाई, 皆さん一緒に頑張りましょう。